नक्कल गर्न नि अक्कल चाहिन्छ क्या। नक्कल गर्ने सामान्य अक्कल नभएका टपर टुइयाहरू हैन, तपाईको काम गर्नको दुःखले जोगी भएकाहरू हैन, तपाई जोगी सन्तहरूप्रति मेरो अत्यन्तै श्रद्धा भाव छ, तर जो काम गर्न नसकेर ठग्न पल्केर जोगी भएर दुनियाँका घरबार बिगार्न पल्केका मान्छेहरू आज धार्मिक कार्यमा छिरेका छन्। अर्काका श्रीमती देख्नै नहुने मान्छेहरू आज गुरु भएका छन्। महिलाहरूलाई चाहिँ जिस्काउनकै निम्ति, महिलाहरूलाई दुर्व्यवहार गर्नकै निम्ति रहरले पनि आज मान्छे चाहिँ के भएका छन्, गुरु भएका छन्, माता भएका छन्। अब केही त्यो केसी के भन्ने गुरुहरूले त मान्छेलाई त चाहिँ संवेदनशील अङ्गमा झ्याप झ्याप समातेर प्याट प्याट हिर्काएर तपाईँ ठिक भएर जानु भन्नुहुन्छ। हेर्नुहोस् होइन, यो कहाँ खालको विज्ञान हो? यो त अल्बर्ट आइन्स्टाइनहरू पनि फेल खाउने खालको विज्ञान भएन यो, होइन?
हो हो।
यो ज्योतिष विज्ञान के नेपालमा नयाँ प्रकारको ज्योतिष विज्ञानको उत्पादन भइरहेको छ होइन? के छ त्यो चाहिँ हाम्रा ती टपर यहाँ साथीहरूले हामीले नेपालमा निकै ठुलो फरक खालको ज्योतिष विज्ञान चाहिँ सुरु गरेका छौँ होइन, नयाँ नयाँ कुरा आविष्कार गरिसक्यौँ, जसलाई प्याट प्याट हान्या भएर क्यान्सर निको हुने होइन, प्याट प्याट हान्या भएर चाहिँ किडनी फेल भएको निको हुने बनाइसक्यौँ होइन, त्यसको चाहिँ सम्मेलन गरौँ भनेर भन्न सक्नुहुन्छ उहाँहरूले होइन। त्यस कारणले गर्दा सार्वजनिक स्थानमा उहाँहरू चाहिँ एकदमै त्यो लाजै मर्दो व्यवहार देखाएर होइन, ठग्ने पनि दिउँसै रात पार्ने गरेर ठगी धन्दा जो चलाइराख्नु भएको छ, त्यो धन्दा अन्त्य हुनुपर्छ भनेर त्यो जुन वेदिका भन्ने नानी के गर्छिन्, मैले अस्ति पनि भने उनको व्यक्तिगत जीवनसँग मलाई मतलब छैन, तर उनले जुन विषय उठाउने आँट गरिन् त्यो विषय उठाउने आँटप्रति मेरो चाहिँ निकै चाहिँ ठुलो सम्मान छ उनीप्रति होइन। उनी त्यो कुराबाट चुक्नु हुँदैन। उनले केही गम्भीर प्रकृतिका विषयवस्तु उठाएकी छिन्, जस्तो हिजो सामाजिक सञ्जालमा विभिन्न गलत प्रक्रियाबाट भाइरल भएका मान्छेहरू होइन, विभिन्न मान्छेको सङ्गत लाएर गलत उसमा चाहिँ कार्यमा लगाएर भाइरल भएका मान्छेहरू आज साधक भएका छन्। आज चाहिँ पुरै टिकटकमा चाहिँ फलानो एउटा तामाङ भाइरल केटीले पुरै चाहिँ तपाईँको टिकटकमा अहिले चाहिँ साधक भएर जोगी भएर होइन यसरी चाहिँ उ गर्यो भनेर उनले बोल्दै थिइन् होइन। यसरी चाहिँ साधक साधु सन्त त्यो धर्मकै बदनाम गर्यो त्यो कुराले भन्दै थिइन् क्या होइन। त्यस्तै निकै गम्भीर प्रश्नहरू उठेको छ धार्मिक विषयमा। मैले फेरि पनि भने यो धार्मिक विषय भनेको हाम्रो आस्थाको केन्द्र हो। हामी पशुपतिलाई भगवान मान्छौँ, तर पशुपतिमा उठपट्याङ गरेर ठगेर लुटेर खान पल्केका तपाईँ जोगी भन्नेहरू होइन, तपाईँ चाहिँ बाबा भन्नेहरूलाई हामी चाहिँ पशुपति मान्न सक्दैनौँ होइन। हामी तपाईँहरूको चाहिँ भक्तिभावप्रति हामी श्रद्धा व्यक्त गर्छौँ, तर तपाईँहरूले ठगी खानको निम्ति विभिन्न बहाना बनाएर गरेको कर्मलाई हामी मान्न सक्दैनौँ भन्ने।
तर अब जो विषय उठाउनु भएको छ नि, उहाँले यो विषय उठाउँदै गर्दाखेरि उहाँ पनि यो धर्मप्रति यस्ता कुराहरूमा यो साधनाप्रति आस्था गर्नु हुँदो रहेछ।
हो हो,
आफू चाहिँ यही साधनामा विश्वास गर्ने, अरू चाहिँ गलत भन्दै गर्दाखेरि के अरूभन्दा म हिट र म शक्तिशाली, म ठुलो भन्न खोज्न त्यो फन्डा मचाएको?
दुईटा कुरा हुन्छ हेर्नुहोस्। तपाईँको चाहिँ धर्म भनेको आस्था गर्ने र व्यापार गर्ने फरक हुन्छ। कुनै पनि कुरालाई मान्ने, त्यसको सम्मान गर्ने, सद्भाव गर्ने होइन, त्यो कुरालाई पुकार्ने कुरा त्यो उसको व्यक्तिगत मनभित्रको कुरा भयो, उसको नैतिक धर्म भयो कि त्यो उसको चाहिँ एउटा नैसर्गिक अधिकार भयो। उसले के धर्म मान्ने, के विषय मान्ने, के विषय नमान्ने, कुन बाटो हिँड्ने नहिँड्ने उसको व्यक्तिगत कुरा हो।
ओहो।
तर त्यही चाहिँ तपाईँको आस्था धर्म देखाएर जीविको चलाउने रोटी सेक्ने कुरा चाहिँ सरासर गलत हो। रोटी सेक्ने परम्परा धर्मको नाममा त्यो पनि हेर्नुहोस् है, भोलि माथि त हिसाब होला। त्यही भएर यस्ता विकृतिका विरुद्ध चाहिँ लड्नुपर्छ। हेर्नुहोस्
त्यो उनले जुन आँट गरे, जो एउटा सिङ्गलै भए पनि लडिरहेको छ, त्यसको चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ।
हो, म वेदिका केसीको यो प्रश्नप्रति अत्यन्तै सम्मान गर्न चाहन्छु।
यो भन्दै गर्दाखेरि उहाँ कसैबाट परिचालित हुन् कि भन्छ नि के?
यस्तो छ नेपालमा त के छ भने आफूलाई मन नपरेको कुरो अथवा आफ्नो कुरा कसैले विरोध गरिदियो भने त्यो चाहिँ परिचालित हुन्छ, त्यो चाहिँ झोले हुन्छ होइन, त्यो विभिन्न हुन्छ। एक मिनट, ए झोले हुन्छ होइन। त्यही भएर तपाईँको नेपालमा चाहिँ गाह्रो छ हेर्नुहोस् होइन, यो झोले प्रकरण परिचालित भन्ने होइन, त्यसपछि चाहिँ मासु भातको लागि बिक्यो भन्ने विभिन्न प्रकारका चाहिँ आरोपहरू लगाउन मिल्ने चलन छ, आरोपहरू लगाउन सकिन्छ। तर कुरा के हो भन्नुहुन्छ भने मलाई कसैले गलत भन्यो किन भन्यो भन्नुभन्दा पहिला मैले गरेको काम कस्तो हो भन्ने कुरा त बुझ्नु पर्ला नि।
हो।
मैले धर्मको नाममा ठगाठगाई गर्ने होइन, अनि मैले ठगेपछि तैँले किन ठगिस् भनेर कसैले भन्न नपाउने भन्ने त हुँदैन नि।
हो।
नेपालको संविधानमा त्यस्तो लेखा छैन होइन।
छैन।
मेरो विरुद्ध कोही बोल्यो भने साइबरमा गएर हालिहाल्ने होइन, अनि ठग्ने बेला चाहिँ म ठगाठगाई गर्ने, म हातले छोएर बिरामी निको बनाउने होइन, हातले छोएर बिरामी निको बनाउने भए त्यो के अरे Grande hospital, Medicity hospital, teaching hospital, Bir hospital सबै बन्द गरिदिउँ नि त।
यी बाबा झाँक्रीहरूले जिम्मा लिन्छन् त त्यो हस्पिटल खोलेर राखौँ त, बन्द नगरौँ त। म त्यो वेदिका नानीलाई भन्छु, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्, छलफल गरौँ, साँच्चीकै यो धर्मको नाममा ठेकेदारी गर्नेहरूका विरुद्ध एकचोटि आन्दोलन छेडौँ होइन। यी फटाहरूलाई टुँडी खेलमा राखेर यो चाहिँ सबै हस्पिटलमा भएका बिरामी हामी तिमीलाई अगाडि ल्याउँछौँ होइन, प्याटपाट पारेर निको पारिस् भने ठिक छ होइन, होइन भने तिमीहरूलाई ठाउँको ठाउँ चाहिँ फाँसी हुनुपर्छ भनेर भन्दा अथवा ठाउँको ठाउँ तिमीहरूलाई जन्मकैद हुनुपर्छ भन्दा तिमीहरू मान्छौ भनेर क्वेसन गर्न मन छ मलाई वेदिका नानीसँग बसेर। हेर्नुहोस्,
अहिले त उहाँ भन्नुहुन्छ वेदिका केसी त मैले जसको बारे प्रश्न उठाएँ, जसले मसँग आक्रोश पोख्न खोजे उहाँहरू मलाई ब्लक गर्ने र मेरो बारे खैरो खनेर लागि पर्ने। मैले
वेदिका केसी भन्ने बहिनीले निकै खरो प्रश्न, निकै तितो यथार्थ, सामाजिक परिवेशको तितो यथार्थ वेदिका केसीले उठाइरहनु भएको छ। त्यो प्रति मेरो सम्मान छ। जस्तो सबै मान्छेले आफ्नो कर्म गर्न पाउँछ होइन, एउटा मान्छेले गरेको कर्मले अर्को मान्छेलाई असर गर्छ भने त्यो कर्म कर्म हुन सक्दैन, त्यो विकृति पनि हुनसक्छ, त्यो अपराध पनि हुनसक्छ। धार्मिक कर्म गर्ने गुरुहरूको नाममा के हाम्रो देशमा अन्याय भएको छैन? के हिन्दू धर्मको नाम देखाएर केही मान्छेहरूले ठिक छ उहाँको जीविकोपार्जन गर्नेसम्म त ठिकै छ होइन, तर के मान्छेको जीवन बर्बाद पार्नेसम्म गर्नुभएको छैन भन्दा गर्नुभयो कि भन्ने लाग्छ क्या मलाई होइन। हाम्रो समाजमा निकै विवादित ढङ्गबाट केही धर्मगुरुहरू साउथ फिल्मको, मद्रासी फिल्मको कथावस्तुमा चाहिँ भिलेनहरूको चकचकी जस्तो नेपालमा केही धर्मगुरुहरूको चकचकी सुरु भएको छ। त्यो चाहिँ इन्डियाबाट प्रभावित हो भन्ने पनि लाग्छ। इन्डियाबाट केही गुरुहरू नेपाल आउनुहुन्छ, काली बाबा, रामदेव लगायत विभिन्न गुरुहरूको नेपालमा प्रभाव छ। हामी श्रद्धा पनि गर्छौँ, सम्मान पनि गर्छौँ, तर नेपालमा गुरुहरूले के गर्नुभएको छ भने अब हेलिकप्टर मात्रै प्राइभेट चढ्न बाँकी छ कि होइन, नेपालको सबैभन्दा महँगो गाडी चढेर अनि त्यसपछि मान्छेलाई च्याप्प छोएर मान्छेको बिरामी निको पारिदिन्छु होइन, डक्टरले ठिक पार्न नसकेको बिरामी ठिक पारिदिन्छु भनेर उहाँहरूले कतै दिग्भ्रमित पार्ने, भ्रमको खेती गर्ने र डरको व्यापार गरेर पैसा कमाउने त होइन भन्ने प्रश्न चलिरहेको बेलामा त्यो वेदिका केसी भन्ने नानीले चाहिँ जमेको तालमाथि ढुङ्गा हानिदिन् क्या होइन। धार्मिक विषयवस्तु जमिरहेको थियो होइन, तर ढुङ्गा हानिदिएपछि के भयो भन्दा त्यो विषय छचल्कियो। त्यो विषय व्यापक रूपमा चाहिँ छचल्किएर अहिले बाहिर आउन सुरु गरेको छ, जसले नेपालमा सबैभन्दा महँगो चाहिँ गाडी चढेर धार्मिक गुरु हुँ भनेर रातो फेटा बाँधेर होइन तपाईँको टिकटक बनाउँदै हिँड्ने धर्मगुरुहरूलाई गाह्रो परेको छ भन्ने लाग्छ। हेर्नुहोस्
अब हामी भारतका चाहिँ साधु सन्त जोगी सन्यासी माता पिता सबै मान्न तयार, तर नेपालको चाहिँ मान्न किन नतयार?
हो। पहिलो कुरा त करेसाको के चाहिँ भूत भन्छन् होइन, करेसाको भूत पनि काम लाग्छ भन्छन्, हामीले गर्न त ठिक छ, तर हामी भारतको कपी किन गर्ने? भारतको कन्टेस्टमा, भारतको परिस्थितिमा भारतमा त्यो कुरा ठिक छ। कतिपय गुरुहरूले त्यहाँ पुग्नलाई भारतमा निकै ठुलो फन्डा पनि गर्नुभएको छ। तपाईँलाई भनौँ, राम रहिमको तपाईँ प्रकरण देख्नु भएको छ नि, राम रहिम भन्ने बाबाको लागि हजारौँ भक्तजनहरू मर्न तयार भयो नि।
भन्नुहोस्। हो
लास्टमा आज राम रहिम भन्ने मान्छे चाहिँ जेलमा हुनुहुन्छ नि होइन, एउटा चाहिँ बलात्कारी केसमा जेलमा हुनुहुन्छ नि होइन।
हो।
अनि बाबाहरू चाहिँ विभिन्न चाहिँ महिलाहरूको केसमा फस्ने होइन, उहाँहरूले चाहिँ धार्मिक जगेर्ना गर्ने नाममा धार्मिक विकृति पैदा गर्ने त्यो चरण चाहिँ नेपालमा पनि त्यसको देखासिकी भयो। त्यो देखासिकीका कारण इन्डियाका कतिपय बाबाहरू जेलमा हुनुहुन्छ होइन। आसाराम बापू लगायतका बाबाहरू, विभिन्न बाबाहरू चाहिँ समस्या त पर्नु हो नि त, विवादको केन्द्रमा त रहनु हो नि त। त्यहाँ पनि त्यहाँ बाबाहरू किन हुन्छन् भन्दा बाबाहरू चाहिँ त्यहाँको राजनीतिक कूटनैतिक विषयवस्तुमा सत्ता ढाल्ने र बनाउने कुरा चाहिँ बाबाहरूको हातमा हुन्छ क्या। प्रधानमन्त्री नरेन्द्र मोदी समेत बाबाहरूको खुट्टा ढोग्न जानुहुन्छ, त्यो त देखिन्छ नि त।
हो, देखिन्छ।
अनि त्यो बाबाहरूको खुट्टा ढोग्न जानुहुन्छ, जस्तो रामदेव, काली बाबा, विभिन्न बाबाहरूको आश्रममा प्रधानमन्त्री मोदी जानुहुन्छ। अनि त्यस्तै रामदेव बाबा जस्तै बन्ने सपना बोकेर केही चाहिँ क्षमतै नभएका मान्छेहरूले पनि यहाँ कोसिस त गरे नि त होइन।
गरे
जसको रङ्ग ढङ्ग केही मिल्दैन उसले जबरजस्ती नाच्ने कोसिस त गरे।
गरे।
त्यही भएर इन्डियाको देखासिकी गरेर नेपालमा जबरजस्ती नजानी नजानी नाचेर टिकटक बनाउँदै हिँडेर धर्मगुरु भइन्न, माता भइन्न, पिता भइन्न, उल्टो नेपालको वैदिक सनातन धार्मिक परम्पराको पनि तपाईँको हुर्मत लिने काम भयो, बेइज्जत गर्ने काम भयो, दुष्कर्म गर्ने काम भयो। त्यो कारणले गर्दाखेरि यी धर्मगुरु भन्ने माता पिताहरूमाथि गम्भीर प्रकारको छानबिन गरिनुपर्छ।
यिनीहरूले ठगी गरेका छन् भने, यिनीहरूले अवैध सम्पत्ति आर्जन गरेका छन् भने यिनलाई कराप झराप कठालामा समातेर यिनलाई चाहिँ सदर खोरमा लगेर, दिल्ली बजारमा लगेर, सेन्ट्रल जेलमा लगेर कोच्नुपर्छ भन्ने मेरो भनाइ
अब जुन खालको तपाईँले भारतकै सिको गर्यो, नेपालका माता झाँक्री पिताले भन्दै गर्दाखेरि परीक्षा दिँदाखेरि फर्स्ट हुनैको लागि सबैले परीक्षा दिने हो, परीक्षा दिनको लागि 1000 जनाले परीक्षा दिएपछि एकजना मात्र विनर हुने हो, त्यसको प्रतिस्पर्धा गर्नु पाउनु पर्ने त अधिकार होइन र?
हो। हो। तपाईँलाई एउटा कुरा भनौँ, यहाँ त कोइलीको र गधाको कथा छ खुब मिठो। तपाईँको कोइलीको स्वर असाध्यै मिठो छ भनेर गधाले भनेछ, अनि कसरी यस्तो मिठो भएछ भनेर कोइलीलाई सोद्धाखेरि कोइलीले भनेछ म त शीतको थोपा मात्रै खान्छु होइन, अनि त्यो भएर मेरो स्वर मिठो भएछ भनेर भनेपछि गधाले पनि त्यसै गरेर लागेछ होइन, पछि गधा चाहिँ दुब्लाएर मर्ने स्थितिमा पुगेछ होइन। त्यस्तै तपाईँको
चाहिँ के हो त, मैले यो त त्रुटि भेटेँ नि भनेर प्रश्नको जवाब खोज्ने भने उहाँले मलाई ब्लक गर्नुभएको छ भन्नुहुन्छ। के हो यो भागेको हो उहाँहरू माताहरू आशिका के अरे वेदिका केसीसँग भागेको हो?
यस्तो छ, सुन, मैले दुई नम्बरी काम कहिले बेलसम्म गर्ने हो भन्दा सम्बन्धित निकायले थाहा नपाउनेसम्म गर्ने हो नि त होइन।
हो।
म ठगेर हिँड्ने, म बदमासी गरेर हिँड्ने, अनि मैले फेस गर्न सक्छु त? मेरा विरुद्ध कसरी क्वेसन उठायो भने त्यसको मैले चाहिँ प्रतिवाद गर्न सक्छु त? किनकि मसँग प्रतिवाद गर्ने आधार त हुन्न नि, नैतिक आधार हुन्न। त्यस कारणले कुरा एकदम स्पष्ट छ। हेर्नुहोस्, तपाईँको वेदिकाले उठाएको कुरा सही, यी केही ढोङ्गी है, सबैलाई भनिनँ मैले, केही ढोङ्गी माता झाँक्री भन्नेहरूले उठाएको कुरा गलत भएको कारणले, उनीहरूको लुटको साम्राज्य भत्किने भएको कारणले वेदिकासँग लुकेर भागेर होइन, तपाईँको चाहिँ कुनामा बसेर कोही विष खाएको नाटक गर्ने होइन, कोही विष खान्छु मर्छु भन्ने। अब मरे पनि के गर्ने त, के गलत काम त गर्ने छुट छैन नि। फेरि गलत काम गर्ने दिने भए दिए, होइन भने मरिदिन्छु भने त मलाई त्यही केटी चाहिन्छ भने जस्तो भएन, मलाई त्यही केटी चाहिन्छ नभए बाख्राखोर भत्काइदिन्छु भने जस्तो कुरा गर्न पाइएन नि त। 21औँ शताब्दीमा आएर दिउँसै रात पार्न पाइएन, दिउँसै मान्छे ठग्न पाइएन। हेर्नुहोस् होइन, नक्कल गर्ने पनि अक्कल चाहिन्छ, रङ्ग ढङ्ग बेगर टिकटक बनाउने, सेलिब्रेटी बन्ने होइन, प्राडो गाडी सो गर्ने, ट्याप ट्याप गर्ने, मान्छे पिछो बनाउने, यो चाहिँ हुनै सक्दैन। हेर्नुहोस्, यो चाहिँ गलत हो है।
यसको चाहिँ जे होस् ढिलो चाँडो पर्दाफास हुनै थियो आज।
पर्दाफास हुनै थियो, त्यो हामीले गर्नुपर्ने काम त्यो नानीले गरिछन्। तिनलाई ठुलो सम्मान गर्ने मन छ है मलाई। त्यो नानीलाई तपाईँहरूले भेट्नुभयो भने मेरो सम्पर्क नम्बरमा सम्पर्क गराइदिनु। म त्यो वेदिका नानीलाई म यहाँ हजारौँ नागरिकहरू जम्मा गरेर जसले नेपालको धार्मिक बदनाम गर्नेहरू, धर्ममाथि प्रहार गर्नेहरूका विरुद्ध आन्दोलन छेडिन्, युद्ध छेडिन् भनेर तिनलाई खुब सम्मान गर्ने मेरो चाहिँ रहर छ। हेर्नुहोस्,
ए भनेपछि एउटा अन्तरात्माले यो भनिरहेको छ कि वेदिका केसीले उठाएको विषयमा ठिक छ, तसर्थ उनलाई भेट्ने मन छ, भेटेपछि तपाईँ ठुलो सम्मान गर्ने चाहना छ।
ठुलो सम्मान गर्ने चाहना छ। र म तत्कालीन बालेन्द्र सरकारलाई पनि के भन्छु भने धार्मिक संरक्षण अभियानको गरे बापत उनलाई धार्मिक राष्ट्रिय सम्मानबाट चाहिँ सम्मानित गर्नुपर्छ वेदिका केसीलाई भनेर भन्छु म। सरकारले सम्मान गर्नुपर्छ कि यो चाहिँ सरकारले गर्न नसकेको होइन, सरकारलाई त धर्मको डर देखाएर होइन, प्रशासनलाई डर देखाएर ठगी खान पल्केकाहरूको ठगको चाहिँ पर्दा त उत्र्यो नि त, उत्रेन के अझै उत्रे जस्तो लाग्दैन?
हो उत्र्यो।
अब त्यो होला त्यो रजकपट अङ्कलको लागि भाइरल अथवा हुन्छ नि कन्टेन्ट होला होइन, तर सिङ्गो आम जनमानसमा जे कुरा चाहिँ तपाईँको मान्छेको मनमा बिजिरहेको थियो त्यो चाहिँ धर्मको नाममा ठग्ने काम कहिले बन्द होला भन्ने थियो कि मान्छेलाई। तर मान्छे क्वेसन गर्न सकिरहेको थिएन, मान्छे एक्लै एक्लै थियो। सबै मान्छे बोल्न रुचाउँदैन नि त, सबै मान्छे बोल्न चाहँदैन, सक्दैन होइन।
हो।
त्यो चाहिँ हजारौँ मान्छेहरूको मनभित्रको कुरा चाहिँ त्यो वेदिका भन्ने केसी भन्ने नानीले चाहिँ अभिव्यक्त गरिदिने। हेर्नुहोस्, त्यो कुराले गर्दाखेरि सिङ्गो नेपाली समाजलाई सोच्न बाध्य बनाएको छ। सिङ्गो हाम्रो धर्म, हाम्रो जुन वैदिक सनातन धार्मिक परम्परा छ त्यसलाई रक्षा गर्नुपर्छ भन्नेमा पुगेका छन् मान्छे।
अब उहाँले यो प्रश्न पनि उठाउनुभयो, प्रश्न उठाइसकेपछि त्यसको चौतर्फी आलोचना तपाईँ जस्ता व्यक्तिले साथ दिइसकेपछि अहिले वेदिका केसीले माफी माग्नु भएको छ राधिका केसीसँग। पहिला हतारले बोल्ने, पछि उहाँले चाहिँ के भन्नुभएको छ भने व्यक्तिगत रूपमा मैले बोलेको कुराले राधिका दासीमाथि आँच पुगेको रहेछ भने म क्षमा चाहन्छु, तर म छोड्न चाहिँ छोड्दिनँ पनि भन्नुहुन्छ क्या।
राधिका दासीसँग
यो चाहिँ के हतारले पहिला बोल्ने अनि पछि माफी माग्ने प्रविधि हो?
पछि माफी मागे होइन, उहाँलाई अब मरिदिन्छु यताउता गरिदिन्छु भनेर चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने काम भयो होला होइन। उहाँले भने ठिकै हो, तपाईँको उहाँको व्यक्तिगत कुरासँग मलाई मतलब छैन होइन, तर तपाईँको चाहिँ धार्मिक कुरा अरू सार्वजनिक कुरा चाहिँ उहाँहरूले गरेको कुराको मैले विरोध गरेकै हो, त्यो मेरो जारी रहन्छ। तर व्यक्तिगत रूपमा त तपाईँलाई मैले आलोचना गर्ने, तपाईँले मेरो आलोचना गर्ने त गर्न पाइएन नि त। हामी सबैको मानव अधिकार बराबर छ त होइन। व्यक्तिगत हिसाबले एकदम राम्रो कुरा गरेछन् ती नानी त नेता हुन्छन् के हो भोलि गएर, मलाई त त्यो ठुलो नेता धार्मिक नेता बन्छन् जस्तो लागिसक्यो कि होइन। नेपालमा धर्मयुद्धको कुरा छ होइन, तपाईँको अब यो कुरा त मैले भन्न नआउने हो, तर नेपालमा धर्मयुद्धको सङ्केत यी नानीले गरे हुन् कि जस्तो लाग्न थाल्यो है मलाई।
हो।
हेर्नुहोस्,
उसो त भारतमा पनि कुन चाहिँ प्रदेशको मुख्यमन्त्री त
अब
बाबा नै हुनुहुन्छ होइन?
हो, आदित्यनाथ योगी भन्ने तपाईँको उत्तर प्रदेशको युपीको चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ योगी भन्ने चाहिँ योगी हुनुहुन्छ, बाबा हुनुहुन्छ।
अँ अँ
उहाँहरू सन्यासी हो, उहाँहरू ठग्न हिँड्या होइन, उहाँहरू त साँच्चीकै सबै छोडेर हिँड्या हो क्या।
अँ अँ
त्यो आँट त नेपालका ढोङ्गीहरूसँग छैन,
नेपालका ढोगी नै हुन्।
ढोङ्गीहरूसँग छैन।
अँ
कि एकाध बाबाहरू छन्, साँच्चीकै सिद्ध पुरुषहरू एक दुईजना मान्छेहरू छन् होइन। म पर्सनली चिन्दिनँ, म चाहिँ धार्मिक कुरा असाध्यै गर्छु, तर मलाई धार्मिक ज्ञान विधि यताउता केही थाहा छैन। त्यो जो मान्छेले एकदम निष्ठापूर्वक साँच्चीकै धर्म गर्छ नि, ती मान्छेहरूलाई चाहिँ म असाध्यै सम्मान गर्छु फेरि।
अँ
तर जसले व्यापार गर्नुको निम्ति धर्म देखाएर होइन, भगवान्का फोटा देखाएर ठग्छ नि जसले, म त्यसको विरुद्ध चाहिँ वेदिकाभन्दा पहिला बोल्न मन लागेको थियो, बोल्न नमिलेर चुप लाएर बसेको।
तर अहिले चाहिँ जे होस् तपाईँले बोल्ने कुरा उनले बोल्दै, तर कहिले यसो नि भन्छन् क्या सर, सामाजिक सञ्जालमा बोल्नेहरूले के भन्छन् भने मैले त यो 5 वर्ष अगाडि नै उठाएको कुरा थिएँ, मैले त्यो कुराले हिजो प्राथमिकता पाएन, वेदिकाले अहिले उठाएको छ, वेदिकाले त के जाने छ र, म त त्योभन्दा पहिलेदेखिको जान्ने मान्छे भन्छन् नि।
हो, पाएन। पहिलो कुरा के छ भने कुनै पनि कुरा ठिक नलागेको कुरा उठाउनलाई सबै कुरा जान्नुपर्छ भन्ने छैन। वेदिकाले त्यो कुराको आलोचना गर्नलाई वेदिका पनि मातै हुनुपर्छ भन्ने थिएन, तर उनी पनि भक्त त रहेछन् होइन, भगवान्को भक्ति गर्नु त राम्रो कुरा हो नि त।
ओहो
उनले त्यो कुरालाई व्यापार बनाएकी छैनन् भने उनले आफूलाई लागेको कुरा नेपाली समाजमा धर्मको नाममा भइरहेको व्यापारको विरुद्ध बोले त राम्रो कुरा हो नि त। उनले सच्चाइको विरुद्ध नि बोलेकी छैन होइन र।
हो
सच्चाइ भन्ने त तपाईँको क्रिस्चियनको खुकुलो क्रिस्चियन धर्म हो नि तपाईँलाई थाहा छ होइन।
हो हो
सच्चाइ, सत्यवचन लगायत विभिन्न धर्महरू छन् नि, त्यो चाहिँ क्रिस्चियनको रूपमा अथवा अरू कारणले आइरहेछन् नि, उनले उनको विषयमा नि बोलेका छन् नि होइन।
हो हो हिजो त साइबरै पुगिन्।
अनि साइबरै पुगिन भने अर्को कुरा के छ भने तपाईँको यदि तपाईँको सही मान्छे छ भने त्यसले आफ्नो पनि भन्दैन अर्को पनि भन्दैन कि, उनको बोलाइ चाहिँ निष्पक्ष छ है, उनलाई चाहिँ शङ्का गर्ने ठाउँ छैन। परिचालित भएको भए त सच्चाइसँग पैसा लिन्थिन्, माताको झाँक्रीको विरुद्ध बोल्थिन्, माता झाँक्रीसँग पैसा लिएर सच्चाइको विरुद्ध बोल्थिन्, तर त्यसो गरेनन् नि त उनले होइन।
हो
उनले के गरिन् भने सच्चाइभित्र भएका गलत प्रवृत्तिका विरुद्ध पनि उनले लडिन्। तपाईँको यता हाम्रो माता झाँक्रीको विषयमा पनि उनले पर्दाफास गरिन् भने त उनी त मैले अघि भने नि उनी धर्मयुद्धको सङ्केत पनि हुनसक्छ होइन।
ओहो
यो गलत आशय अथवा भाष्य भन्न खोजेको होइन मैले। धार्मिक रूपमा नेपालमा निकै अति भएको छ क्या, अति भएपछि के हुन्छ, खति हुन्छ। कुनै पनि कुराको एक दिन न एक दिन निष्कर्षमा त पुग्छ नि त विषय। त्यस कारणले गर्दा उनी धार्मिक एउटा दूतको रूपमा अगाडि आउन खोजेकी छिन्, त्यो असाध्यै राम्रो कुरा छ है। तर हामीले बुझ्ने कुरा के हो भने धर्मको नाममा भइरहेको अराजकतालाई हामीले ठिक ढङ्गले कन्ट्रोल गर्न सकेनौँ भने होइन, मलाई एउटा कुरा असाध्यै मन पर्दैन हेर्नुहोस्, भगवान् श्री पशुपतिनाथमा होला केही त्यस्तो बाध्यता होला होइन, तपाईँको चाहिँ होला हाम्रो धर्ममा ठुलो त्यस्तो केही होला, तर जसरी त्यो चाहिँ पशुपतिमा ल्याएर नाङ्गा बाबा ल्याएर नचाहिन्छ नि होइन, त्यो कुराको मलाई खुलेर विरोध गर्न मन छ क्या होइन, मलाई त्यो कुराको विरुद्ध आन्दोलन गर्न मन छ क्या। होला भगवान् रिसाउनु होला, फेरि हाम्रो त यस्तो छ नि त, त्यही भएर
फेरि तपाईँलाई हिन्दू धर्म विरोधी पनि भन्लान्।
विरोधी पनि भन्लान् होइन। यो बाबा नचाउने काम छ नि पशुपतिमा ल्याएर नाङ्गा बाबा क्या, हाम्रा चेलीबेटीहरूका अगाडि ल्याएर नाङ्गा बाबा नचाएर होइन, तिनका शरीरका पानी खान लगाएर तिनलाई ढोग्न लगाएर जुन विकृति नाङ्गो नाच नाचिन्छ नि, नाङ्गो नाच नाच्दाखेरि पनि हामी चुप लाएर बस्नुपर्दा चाहिँ मलाई त्यो कुराले चाहिँ अत्यन्तै गिल्टी फिल हुन्छ।
के तपाईँ हिन्दू धर्म विरोधी त होइन?
होइन, म हिन्दू धर्मको अत्यन्तै सम्मान गर्छु, कुरो हुँदैन, म त खास नास्तिक हो, म त कम्युनिस्ट राजनीति गरेका मान्छे होइन, तर कुरा के हो भने म धर्मको त सम्मान गर्छु नि, किनकि म दसैँ तिहार मानेर हुर्किया मान्छे हो नि।
ओहो
मलाई हिन्दू धर्ममा अरू के के हुन्छ थाहा छैन। म पशुपतिनाथ देख्यो भने म यसो गरिहाल्छु होइन, म बौद्ध देख्यो भने पनि यसो गरिहाल्छु होइन, अनि लासो ओम्माने पेउ भने भन्छु म होइन। अनि तपाईँको जहाँ चाहिँ हामीलाई ठेस लाग्यो भने हुन्छ नि, त्यो एउटा भगवान् सम्झिने हुन्छ नि, अप्ठ्यारो पऱ्यो भने राम राम भन्ने होइन, यो टाइपको कुराहरू हाम्रो मौलिक परम्पराभित्र चाहिँ घुस्या छ कि यो कुराहरू हाम्रो परम्परासँग जिनसँग जोडिएका कुराहरू होइन, कसैले अलग गरेर हुँदैन।
हो
तर जुन पशुपतिमा ल्याएर नाङ्गो नाच नाचिन्छ, म वेदिका नानीलाई भन्छु, अब वेदिका मभन्दा बहिनी नै छौ होइन, तिमीले यदि चाहिँ वेदिका नानीले चाहिँ आवश्यक ठान्छौ भने तिम्रा सपोर्टमा हजारौँ युवाहरू तिम्रो सपोर्टमा म चाहिँ टिम बनाइदिन तयार छु।
हो
तिमीले के गर्नु पर्यो, यी माता झाँक्रीको जस्तै जसको कुरा जनताले सुन्न चाहन्छन् उसले बोल्ने हो क्या, मैले वेदिकाले जस्तो बोलेर भएन नि त होइन, मैले वेदिकाको नकल गरेर हुन्छ त होइन, वेदिकाले नि बोल्न पऱ्यो यो कुरा।
हो हो हुँदैन।
जुन मैले यो चाहिँ शिवरात्रिमा बाबा नचाहने कुरा भनेको छु नि, यो कुरा चाहिँ वेदिका केसीले बोल्ने हो भने यस्ता प्रकारका धार्मिक विकृतिहरूका विरुद्ध म पनि लड्न तयार छु, मलाई नेतृत्व चाहिँदैन होइन, म टिम बनाइदिने कुरा, समर्थन जुटाइदिने कुरा होइन, र बजारमा चाहिँ हल्लाखल्ला गरिदिने कुरा म गर्छु होइन, तर दरिलो नेतृत्व चाहिँ नेपालको नैतिक धर्म, नैतिक परम्पराहरू नैतिक संस्कारहरू हाम्रो गुमिसकेका छन् होइन। हाम्रो समाज चाहिँ एकदम बन्दर उजाड भइसकेको छ होइन, मानवताको चाहिँ खडेरी भइसकेको छ। यसका विरुद्धमा एउटा अभियान छेड्न जरुरी छ। त्यो अभियानमा यसो ढुङ्गामा हान्ने काम गरेका छौ तिमीले, त्यो जो पोखरीमा होइन, पोखरी यसो अलिअलि हल्लाइदिने काम गरेको छौ, त्यसलाई अब बगाउनुपर्छ होइन, त्यसलाई उथल पुथल ल्याउनुपर्छ त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दा त्यसका निम्ति आवश्यक भयो भने एउटा अभियान चलाउनुपर्छ।
कहिलेकाहीँ अन्धधुन्ध विश्वास गर्दाखेरि गल्ती हुन्छ भन्छन्। उसो त यसमा कहाँनिर मिल्छ भने वेदिका केसीलाई कसैबाट परिचालित भएको छ भन्ने आरोप लागेको छ। $50,000 चाहिँ उनले लिएर अहिले यो चौथरी रूपमा विरोध गर्यो भन्ने खालको आरोप लागेको छ। यसमा उनी चुइक्क बोलेको छैन। कतै मौनता साध्नु गल्ती स्वीकार्न त होइन?
होइन नि, मौनता साध्नु होइन नि, सबैलाई उत्तर दिनु पनि आवश्यक हुँदैन नि, सबै कुराको प्रतिक्रिया दिन जरुरी हुँदैन। वेदिका केसीको कुरा छोडिदिनु, अहिले हाम्रा प्रधानमन्त्रीलाई हजार आरोप लागेका छन्, हजार प्रश्न चाहिँ तेर्सिएका छन् होइन, उहाँ एउटाको पनि चाहिँ उत्तर दिन आवश्यक ठान्नुहुन्न होइन। अनि अब उहाँलाई गल्ती स्वीकार गरे भन्ने त त्यस्तै वेदिका केसीले आफ्नो अभियान जारी राखेकी छिन्। अब वेदिका केसीमाथि जाइ लाग्ने मान्छे हजारौँ देखे नि त ढोङ्गीहरू, तर ती ढोङ्गीहरू सबैलाई चाहिँ तिनीहरूको चाहिँ एन्सर दिन थालियो भने के त आफ्नो काम भुलिन्छ नि त। त्यो भएर आफ्नो अभियानलाई आँच पुग्छ, आफ्नो अभियान बिग्रिन्छ होइन, आफ्नो अभियान अगाडि बढाउनु पर्यो भन्ने लाइनमा छिन् होला सायद वेदिका केसी भन्ने लाग्छ मलाई।
सँगसँगै उनी भोलि यो अभियानबाट भाग्लान् कि भन्ने डर चाहिँ कतिको छ? उनलाई डर आउला, त्रास आउला, धम्की आउला, अर्थात् कसैले किन्न खोज्ला?
अभियानबाट भाग लिन् भन्ने मलाई डर छैन। त्यो बहिनीको कन्फिडेन्ट र आत्मविश्वास निकै उच्च स्तरको भएको पाएँ मैले होइन। त्यो आत्मविश्वास चाहिँ त्यो थोरै मान्छेमा हुन्छ कि त्यो आत्मविश्वास उनको एउटा प्रकारको छ कि होइन, त्यो सानो सानो कुराले हुन्छ नि, त्यो एउटा के त्यही महँगो गाडी चढेर हिँड्ने बाबाले धम्काएर आएको छ टिकटकमा, तिनलाई पुरा मिलाएर यस्तो दिन तिनले होइन, यति खतरनाक दिन तिनले होइन, किन तातेको किन सन्केको होइन, बहस गरौँ न डिबेट गरौँ न भनेर यति मजाले दिन त्यो महँगो गाडी चढ्ने बाबा भन्ने बाबालाई होइन, त्यो कुरा मलाई असाध्यै मनपर्छ। त्यस कारणले सामान्य ढङ्गबाट त तिनको मुख चुप लगाउन सकिन्न, यी ढोङ्गीहरूले तिनीसँग सक्दै सक्दिनन् होइन, सक्दै सक्दैनन् कि। त्यो वेदिका भन्ने मान्छे राम्रै छोरा जस्तो लाग्छ मलाई होइन, तिनले राम्रै अध्ययन पनि अलिअलि गरेको अनि अब ब्याचलर गरेको होइन, मुख्य कुरा त एजुकेटेड मान्छे, अलि धेरै समाजको चाहिँ अन्तर्विरोधहरू बुझेको होइन, अनि हाम्रो समाजको धार्मिक मनोविज्ञान पनि नजिकबाट अध्ययन गरेको, धार्मिक मनोविज्ञानको आधारमा उनी बोलेको जस्तो लाग्छ क्या मलाई।
तिमीलाई चुप भन्नु न, चुप भन्नु न, हल्ला आयो।
त्यस कारणले गर्दाखेरि तपाईँको हत्तपत्त चुप लगाउन सक्दैनन्, चुप लगाउन कसैले कुचेष्टा गर्छन् भने हामी जस्ता मान्छेहरू उनको सपोर्टमा छौँ भन्ने कुरा बुझ्दा पनि हुन्छ।
भनेपछि वेदिका केसीको लागि यदि उनी साँच्चै सत्य छन् भने उनको लागि तपाईँ दरिलो खम्बा हो।
दरिलो खम्बा ज्यान दिनुपर्छ, के के बोक्नुपर्छ सबै बोक्नु तयार छौँ हामी। सही कुराको लागि त पछाडि हट्ने कुरा छैन।
होइन, यसरी त तपाईँले हिजोको चेली हरेक चेलीलाई साथ दिनुभएको छ। हिजो आशिका तामाङको लागि पनि आफ्नो ज्यान बाजी राखेर लड्नुभयो, त्यसपछिबाट शोभा पाठकको लागि पनि तपाईँको खटाइ त अतुलनीय नै छ।
हो हजुर हजुर हो,
तर विशेष गरी जब जब युवतीहरू बजारमा आउँछन्, एउटा ट्रेन लिएर आइरहेको हुन्छन्, उहाँहरूको लागि यति धेरै मर्यादा चाहिँ किन गर्नुहुन्छ?
म मरिहत्ते गरे होइन, परिवेशले हामीलाई भेटाएको। जस्तो आशिका तामाङ र शोभा पाठकको कुरा चाहिँ फेरि मिल्न गयो क्या। आशिका तामाङलाई चाहिँ महेश बस्नेतले थुन्ने कुरा थियो, ठ्याक्कै गौशालामा परेको भन्दा एक वर्ष अगाडि थुन्नको निम्ति सूर्यविनायकमा सबै तयारी भएको थियो।
हो।
जब हामीले प्रोटेक्सन गऱ्यौँ, जब हामीले सेक्युरिटी गऱ्यौँ, सयौँ युवाहरू जम्मा गरेर हामीले पत्रकार सम्मेलन गऱ्यौँ र भन्यौँ महेश बस्नेत होइन, जो कोहीले चाहिँ थुन्न खोज्छ भने पनि उनले गलत सही काम गरेका छन् भने सही काम महेश बस्नेतले होइन, केपी ओलीले जो कसैले चाहे पनि सही कामको विरोध गर्न सक्दैन, विरोध गर्न हुन्न भनेर भनेका थियौँ। एक वर्षपछि उहाँलाई थुनियो पनि 2-4 दिन भयो नि होइन। र पछि फेरि शोभा पाठक पनि महेश बस्नेतबाट असुरक्षित भएँ के भएँ भने हुनाले हामीसँग महेश बस्नेतको रिस भएर हामीले त्यसो गरे होइन, असुरक्षित हुन्छौ भने ठिकै छ हामी सहयोग गर्छौँ भने हो, हामीले सहयोग गरे हो। अप्ठ्यारा परेका मान्छेलाई के एउटा चाहिँ हुन्छ नि तपाईँको साथ समर्थन दिएको, अगाडि बढ्नको निम्ति सपोर्ट गरे हो।
अब यो सँगै यति बेला बालेन सरकारको राम्रै चर्चा भइरहेको छ। बालेन सरकारप्रति सकारात्मक
रहस्यमयमा परेका छन्, रहस्यमा परेका छन् क्या।
हो।
हाम्रो सरकारको मनमा दिमागमा होइन कुरामा तपाईँको देशको निम्ति व्यापक रूपमा गर्ने भन्ने छ, व्यवहारमा शून्य भयो क्या। व्यवहार हुन्छ नि, व्यवहार जनताको पक्षमा केही पनि आएन। तपाईँलाई आज साउनको 1 गते होइन, आजको दिनबाट नेपाली जनताले ठेक्नै नसक्ने गरी सबै क्षेत्रमा कर बढाइएको छ।
हो। हो।
आज विद्युतको चाहिँ बिल कति आइरहेको छ तपाईँलाई थाहा छ? भन्नलाई त 85 युनिटभन्दा माथि बाल्नेलाई मात्रै भनिएको छ, तर 85 युनिट त कोठाको चाहिँ सबै कोठाको विद्युत जोडेर घरपेटीले तिर्दा त 85 युनिटभन्दा माथि पुग्छ नि हो। अनि 85 युनिटभन्दा माथि घरपेटीले तिर्ने बेला के गर्छ, तपाईँको चाहिँ भ्याट त तिर्न पऱ्यो नि। त्यस्तै तपाईँको शिक्षामा कर सुरु भयो, स्वास्थ्यमा कर सुरु भयो होइन। विभिन्न क्षेत्रको करले गर्दा सायद नेपाली जनताहरू आजबाट राम्रोसँग सुत्न पाउँदैनन् यो सरकारको कारणले। अनि यसलाई जनमुखी भन्ने कि जनविरोधी भन्ने? मेरो तपाईँलाई प्रश्न, जसले करै कर बढाएर बिजुलीमा कर, स्वास्थ्यमा कर गरेर मान्छेलाई बाँच्नै नदिने सरकार जनमुखी हुन्छ कि विरोधी हुन्छ?
जनविरोधी।
होइन? त्यस कारणले गर्दा यो सरकार चाहिँ गलत बाटोमा हिँड्यो भन्ने लाग्छ
अब ट्र्याकमा ल्याउने कसले त? जनताले होला।
होइन। अर्को डरलाग्दो कुरा के देखा पर्यो भने हामीले बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको प्रमुख भएबाट चिनेको हो।
हो।
उहाँलाई ओहो राम्रो गर्नुहुन्छ कि भन्ने लाग्यो, सबैले भोट खनायो नि त, सबैले समर्थन गरे नि त होइन।
हो।
तर तपाईँको उहाँको गतिविधि राम्रै जस्तो लागेर गरे हो नि।
हो।
तर आज सुदन गुरुङ भन्ने गृहमन्त्रीज्यूलाई मैले अपमान गर्न खोजेको होइन। उहाँको राजनीतिक यात्रा कति कति 2-4 महिनाभन्दा बढी भयो
छैन।
आज उहाँ देशको गृहमन्त्री हुनुहुन्छ, सबैभन्दा दोस्रो शक्तिशाली मान्छे हुनुहुन्छ उहाँ अहिले। बालेन शाहभन्दा पनि उहाँ शक्तिशाली हुने प्रक्रियामा हुनुहुन्छ है। तपाईँलाई एउटा कुरो खोल्दै मैले, अब केही महिनापछि हालका गृहमन्त्री यो देशमा प्रधानमन्त्री बन्ने भन्ने हल्ला चल्यो, सुरु भयो, तपाईँ थाहा छैन।
हो।
अब हामीले देख्दै नदेखेको उहाँको राजनीतिक ब्याकग्राउन्ड पृष्ठभूमि बुझ्दै नबुझेको मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ, के हुन्छ भन्नु त? अब युवा हो, देश बनाउने हुटहुटी छ भनेको आधारमा हामीले समर्थन गरेकै हो होइन।
डरलाग्दो।
तर उहाँ राजनीति गरेको 6 महिनादेखि 1 वर्षभित्रमा यो देशको प्रधानमन्त्री हुनुभयो भने के हुन्छ होइन? यो देश कहाँ जान्छ? त्यो भएर एउटा गम्भीर प्रकारको राजनीतिक घेराबन्दीभित्र, राजनीतिक चाहिँ कूटनीतिक अप्ठ्यारोभित्र नेपाल छिर्यो होइन। अब एउटा होनहार युवा हुनुहुन्छ गृहमन्त्री, हामी असाध्यै सम्मान गर्छौँ उहाँको हुटहुटीप्रति क्या होइन। तर आज उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ क्या। के यो देशमा फरक प्रकारको चलखेल त भइरहेको छैन होइन?
होइन, तर हुन्छ चाहिँ के त, अब जनताले हिजो चिन्दै नचिनेको मान्छे गृहमन्त्री भयो, जनताको अपेक्षा अनुसारै काम गरिरहेको छ भने भोलि प्रधानमन्त्री भयो भने त योभन्दा धेरै राम्रो उत्कृष्ट काम गर्नु होला, त्यसरी लिन सकिन्न?
होइन नि, जनताको अपेक्षाभन्दा बढी काम गरेको जस्तो देखाउन खोजिरहनु भएको नि गृहमन्त्रीले। काम त कति भएको छन् छैनन् थाहा होइन, तर उहाँ रकेट स्पिडमा हुनुहुन्छ गृहमन्त्री। यता प्रधानमन्त्रीज्यूले एक्सप्रेसमा जाने भन्नुभएको थियो होइन, हाम्रो चाहिँ एकदम हाइवे एक्सप्रेसमा चलेको गाडी भन्नुहुन्थ्यो, तर गृहमन्त्रीको स्पिड चाहिँ रकेट स्पिड छ। हेर्नुहोस्, गृहमन्त्रीको स्पिड चाहिँ प्रधानमन्त्रीको भन्दा ठुलो, धेरै अगाडि स्पिडमा उहाँ हुनुहुन्छ होइन। अब नेपालमा यही बिचमा पहिलोपटक, सायद पहिलोपटक भन्ने लाग्छ है, पहिलोपटक दलाई लामाको जन्मदिन मनाउने काम भयो।
हो।
त्यो दलाई लामावाला विद्रोहमा हाम्रो देश फस्यो भने, हाम्रो नेपाल फस्यो भने यसलाई मुक्ति कसरी गराउने, हाम्रो राष्ट्रिय सुरक्षाको विषय के हुने होइन भन्ने विषयमा यो सरकारले जवाब दिनुपर्छ भन्ने लाग्छ मलाई। सदनमा धेरै मान्यज्यूहरूले उठाइरहनु भएको छ। आज रासोपाका मान्यहरू भिजेको मुसा जस्तो हुनुभएको छ। प्रधानमन्त्रीका विषयमा, पार्टी सभापतिको विषयमा, गृहमन्त्रीको विषयमा बोल्ने आँट उहाँहरूले गर्नुभएको छैन। सबै पार्टी, सिङ्गो पार्टी पङ्क्ति, सिङ्गो चाहिँ सांसद माननीयज्यूहरूलाई चाहिँ मुखमा एकैचोटि चाहिँ सिलाइदिने काम गरेको छ रासोपाले, पुरै सिलाइदिएको छ कि। रन्जु दर्शना जस्तो स्यालबहादुर भनेर शेरबहादुरलाई भन्ने मान्छे होइन, केपी ओलीलाई तपाईँको चाहिँ के अरे प्रचण्डलाई फुस्स कमल दाहाल भन्ने मान्छे होइन, आज चाहिँ रन्जु दर्शनलाई यसरी घोप्टेलाएर एकचोटि प्रधानमन्त्रीज्यू आइदिनु भयो हुन्थ्यो भन्ने अवस्था त पुर्याइदिने होइन।
हो।
अनि भनेपछि कति डर छ यो सरकारबाट उहाँहरूको पार्टीलाई, उहाँहरूको माननीयलाई भने जनतालाई कति डर हुन्छ आफै विचार गर्नु। उहाँहरूको पार्टीका मान्छेहरू कुरा उठाउन सकिरहनु भएको छैन। रासोपाका सांसदहरू सबलाई हायलकायल बनाइसक्यो सरकारले, सबलाई थर्काइसक्यो प्रधानमन्त्रीले, अर्थमन्त्रीलाई त विचार गर भाइ भनिसके प्रधानमन्त्रीले होइन। देश त्यो अप्ठ्यारामा पुग्यो होइन। अनि के हाम्रो काम चाहिँ सधैँ राजनीति खिचातानी हेर्ने मात्रै हो त? के हामीले भने होइन स्थिर सरकार आएपछि सबै कुरा हुन्छ, गणेश नेपालीहरूले आत्मदाह गर्नु पर्दैन होइन। हिजो प्रेम आचार्यले आत्मदाह गर्दा ठुलो विषय बनाएको थियो नि त, उहाँहरू नै हो नि त प्रेमदाह आचार्यले आत्मदाह गर्दाखेरि विरोध गर्ने उहाँहरू होइन।
हो। हो।
अब यो देश सकिन्छ, अब यो सरकार ढल्छ, यो चाहिँ केपी ओली जस्तालाई लखटिन्छ भनेर प्रेम आचार्यलाई देखाउँदा देखाउँदा उहाँहरूले जेनजी आन्दोलन गरे होइन।
हो।
आज गणेश नेपालीको कारणले यो जेनजी आन्दोलन उल्ट्यो भने के हुन्छ, सबैले बुझ्नुपर्ने कुरा हो। जेनजी आन्दोलन उल्ट्यो भने के हुन्छ? जेनजी आन्दोलनका एक दुईजना चाहिँ मान्छेलाई सांसद बनाइदिएर हुन्छ?
आज रचना खतिवड़ाले भन्नुभयो लासमाथि राजनीति नगर्ने भन्नुभयो, तपाईँलाई आरोप लागेको छ मान्यज्यू लासमाथि राजनीति गर्नुभयो भनेर, छोराको लासमाथि राजनीति गर्नुभयो भन्ने आरोप तपाईँलाई छ होइन? तर गणेश नेपालीको पक्षमा आम जनताले बोल्दाखेरि तपाईँ चाहिँ तपाईँको छोरा गणेश नेपाली चाहिँ ले यो देशको निम्ति लडेको होइन, गणेश नेपालीले चाहिँ मरेको होइन। तपाईँको छोराको जति पीडा छ नि मान्यज्यू तपाईँलाई, त्यस्तै गणेश नेपालीको परिवारलाई पनि तपाईँलाई भन्दा 10 गुणा पीडा छ, किनकि उहाँहरू सडकमा हुनुहुन्छ, तपाईँ जस्तो माननीय हुनुहुन्न। त्यस कारणले गर्दा जेनजी आन्दोलनको घाइतेहरूलाई आज मजिद अन्सारीहरूलाई चाहिँ आज लछार पछार गरेर लगिन्छ होइन भनेपछि के सरकारले पञ्चायतकालको राणा शासनको अभ्यास गरिरहेको छ सरकार? म सरकारलाई यति मात्रै भन्न चाहन्छु, जनताको पक्षमा काम गर्न नसक्ने परिस्थिति बन्छ भने भन्नुहोस्, बरु एक्सपर्टहरू ल्याएर राख्नुहोस् होइन। यसरी आत्तिन पर्दैन, यसरी धङधङ्गिन पर्दैन। सरकार आत्तिएको हो कि सरकार लरबराएको हो कि सरकार डरै डरै गलत काम गरेको हो कि भन्ने हामीलाई भान भइरहेको छ।
अब भन्नुभयो नि अहिलेको बालेन सरकारले एक्सप्रेस खोजिरहेको थियो, तर गृहमन्त्री सुदन गुरुङ चाहिँ एक्सप्रेस त होइन, उहाँ त रकेट स्पिडमा हिँडिराख्नु भएको छ भन्दा जनता पनि त त्यही चाहन्छ नि होइन र? जनताले पनि त जसमा फास्ट देखेको छ, जसमा रफ्तार देखेको छ, अहिले भनेको त मोबाइलको युग छ, हरेक कुरा 30 सेकेन्डको भिडियोले पुरा एउटा जन्मकुण्डली पत्ता लगाएको जस्तै 30 सेकेन्ड 30 वर्षमा नभएको काम 3 महिनामा त चाहिरहेको छ नि त जनताले।
होइन, म एउटा कुरा भन्छु, अहिलेको गृहमन्त्रीज्यूप्रति म एकदम हात जोडेर माफी माग्दै भन्छु क्या, मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, तर म तपाईँलाई हात जोडेरै भन्छु होइन, तपाईँलाई प्रति मेरो अत्यन्तै सम्मान छ। मलाई तपाईँप्रति दुईवटा धारणा छ क्या, मेरो एउटा मात्रै धारणा भइदिए हुन्थ्यो भन्ने मलाई लागिरहेछ होइन। तपाईँप्रति म हार्दिक सम्मान पनि गर्न चाहन्छु, मेरो कुराले ठेस पुग्छ भने एकदम बिन्ती चाहिँ म तपाईँलाई माफी पनि भन्न चाहन्छु, किनभने तपाईँप्रति मेरो दुईवटा धारणा भइदियो क्या। एउटा तपाईँ युवा हुनुहुन्छ, तपाईँको त्यो स्पिड छ नि, त्यो चाहिँ तपाईँको नायक फिल्मको चाहिँ अनिल कपुर र बालेन शाहलाई तुलना गरिन्छ, खासमा अनिल कपुर बालेन शाह होइन, अनिल कपुरको भन्दा दोबर स्पिडमा अहिलेको गृहमन्त्री हुनुहुन्छ। तर स्पिड के का लागि गरिरहनु भएको छ भन्नुहुन्छ भन्दा एकदम स्पिडमा हुनुहुन्छ, यता पनि गर्न खोज्नु भएको, उता पनि गर्न खोज्नु भएको, नाकामा जानुभयो, प्रहरीमा जानुभएको छ, छड्के हान्नु भएको छ, अनुगमन गर्नुभएको छ, एयरपोर्ट जानुभएको छ, बिरामीलाई भेट्नु भएको छ। तर अस्ति तपाईँले जो गणेश नेपालीको विषयमा गर्नुभएको थियो नि तयारी, ऊ मान्छे चाहिँ यहाँ उपचार नपाएर मऱ्यो होइन, 4 घन्टा ढिला गरी उपचार गरियो, किर्तिपुर पठाउनु पर्ने मान्छेलाई वीर हस्पिटल पठाइयो होइन, अनि मरेको मान्छेलाई फेरि लाने भनेर फेरि चाहिँ युट्युब राखेर जुन भिडियो आयो नि बाहिर, मन दुख्यो क्या। हेर्नुहोस्, गृहमन्त्रीको हुटहुटी र खटाइप्रति भगवान् कसम असाध्यै माया छ, सद्भाव छ होइन, असाध्यै सम्मान छ क्या, त्यति खट्न पनि सक्दिनँ क्या, त्यति खटिरहनु भएको छ गृहमन्त्री, किनकि प्रधानमन्त्री बन्नु छ नि त उहाँलाई। पहिला यो टाटा टिटी नगरौँ है, यो संविधान नराखौँ, ओए म नेता बन्दिनँ भन्नुभयो होइन यो गृहमन्त्रीले, तपाईँहरूसँग भने हो कि होइन? यो चाहिँ रिपोर्टर्स क्लबमा भने होइन, ए म नेता बन्दिनँ है, दायाँ बायाँ कुरा होइन, यो टाटा टुटु नराखौँ, यो नेपालको संविधान फालिदिन्छु भने मान्छे अहिले टट्टा र टुटु बोकेर तपाईँको पुरै चाहिँ रकेट स्पिडमा गृहमन्त्री हिँड्नु भएको छ होइन। तर उहाँ हिँड्दाखेरि चाहिँ एकदम दुःख लाग्ने कुरा के, त्यो चाहिँ तोसीमा कार्कीले एकचोटि आइसियुमा गएर प्रेम आचार्यको केसमा गरेको थाहा छ तपाईँलाई, आलोचित भएको थियो नि त। त्यस्तै अहिले फेरि तपाईँको चाहिँ गृहमन्त्रीज्यू चाहिँ अब उता एयरपोर्टमा चाहिँ सब गाडी मिलाएको, एयर एम्बुलेन्स मिलाएको होइन, ट्याक्क जान तयार गरेको सब कुरा भिडियो आयो क्या, स्क्रिप्टेड जस्तो आयो क्या। हामी के चाहन्छौँ भने त्यो मनबाट भएको हुनुपर्छ भनेको स्क्रिप्टेड आयो अनि दुःख लाग्यो नि त होइन, भन्नु न, मन परे मान्छे जेठाजु परे जस्तो भन्ने भएन त्यो, अनि जेठाजु भएपछि त छुन मिल्दैन नि त। त्यस्तै हामीलाई उहाँको हुटुटी, उहाँको चाहिँ स्पिड, उहाँको एकदम केही गरौँ भन्ने जुन उत्साह छ नि, त्यो उत्साह नमरोस् भन्छु म, त्यो उत्साहमा ठेस नलागोस् भन्छु म गृहमन्त्रीज्यूलाई। तर त्यो उत्साह सही सदुपयोग गर्नुहोस् पनि भन्न चाहन्छु क्या होइन। आफ्नो राजनीतिक शक्ति जोगाउनुको निम्ति जुन प्रकारले तपाईँले सोच्नु भएको छ नेपालमा त्यति सजिलो छैन। हुन त तपाईँ पनि फलामकै चिउरा चबाउनु भयो कि के को चिउरा चबाउनु भएन थाहा भएन, सफल त हुनुभयो नि त राजनीतिक रूपमा, तर सफल हुनु मात्रै ठुलो कुरा होइन नि त, त्यहाँ टिक्नु पनि ठुलो कुरा हो कि, सगरमाथा चढ्नु मात्रै ठुलो कुरा होइन। चुच्चोरोमा कतिबेर टिक्छ, टिक्दैन नटिकी सिद्धिन्छ भन्ने कुरा हो नि त। पहिलो गाँसमै तपाईँलाई ढुङ्गा लागेर एकचोटि निस्किनु भयो, दोस्रो दोहोऱ्याएर क्लिन चिट त पाउनुभयो, अब आफ्नै सरकारले दिएको क्लिन चिट भन्ने पनि छ तपाईँलाई आरोप होइन। तर कुरा यति हो, तपाईँको उत्साह एकदम मरि नसक्नु छ, तपाईँको उत्साह अहिलेका सबै राजनीतिक नेतृत्वभन्दा तपाईँको बबाल छ क्या, हेर्न लायक छ कि तपाईँको उत्साह। तर त्यो उत्साह गलत ठाउँमा प्रयोग भयो भने, तपाईँ पनि स्टन्टम्यान जस्तो देखियो भने होइन, तपाईँले पनि चाहिँ सामान्य चर्ती कला गरेको जस्तो देखियो भने दुःख लाग्छ। दुःख लाग्दो काम नगरिदिनुहोस् गृहमन्त्रीज्यू, हाम्रो तपाईँलाई एकदम हुन्छ नि उच्च सम्मान छ, एकदम उच्च सुझाव छ होइन। दुःख लाग्दो काम तपाईँले नगरिदिनुहोस्। तपाईँले देश र जनताको निम्ति काम गर्नु भए पहिला सिंहदरबार आउनुहोस्, अलिकति एक्सपर्टहरू राख्नुहोस्, अलिकति सरसल्लाह गर्नुहोस् होइन। हो तपाईँ हिँड्नु भएको छ फिल्डमा, बाढी पीडितहरू कहाँ जानुहोस् होइन, अब विभिन्न चाहिँ रेस्क्यु गर्नुपर्ने ठाउँहरूमा जानुहोस्, ठिक छ। तर तपाईँ भने फेरि नीति निर्देशन गर्ने ठाउँ पनि हो त होइन।
हो,
एकजना प्रहरी हवलदारले गर्ने काम तपाईँले गरिदिनु भयो भने बिचरा हवलदारको पेसा के हुन्छ, के गर्ने, हवलदारलाई कहाँ राख्ने भन्नु त?
हो,
अनि त्यो गृहमन्त्रीको कुर्सीमा को भयो भने तपाईँ घुमेरै बिताउने भए होइन, तपाईँ चाहिँ दौड्या दौडै गर्ने भए स्पिडमा। त्यो चाहिँ तपाईँको उस एउटा एक्सन रुम बनाउनुहोस् होइन, वार रुम बनाउनुहोस् एउटा ट्याक्क होइन। तपाईँको चाहिँ गृह मन्त्रालयमा एकदम बनाउनुहोस्, एकदम खतरा चाहिँ मोबाइल टोली बनाउनुहोस् होइन। 24 घन्टा जतिखेर पनि परिचालन गर्न सक्ने, सबै ठाउँको ड्याक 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 अनुगमन गर्न सक्ने पुरै मान्छेहरू खटाउनुहोस्। टक्क गृह मन्त्रालयबाट ड्याङ ड्याक चाहिँ डिसिजन गरिदिनुहोस् त, के हुन्छ? अहिले वैदेशिक रोजगारीमा चाहिँ मान्छे बेच्ने, अवैधानिक रूपमा मान्छे बेच्ने दलालहरू छन् नि कुवेततिर लगायत देशहरूमा, ती दलालहरू सबै समातेर देखाइदिनुहोस् त गृहमन्त्रीज्यू, के हुन्छ?
हो,
आज नेपालमा आजको दिनमा पनि तडपिएर मेरो देश फर्किन पाऊँ भनेर रोइरहेका हजारौँ दिदीबहिनीहरूलाई उद्धार गरेर देखाइदिनुहोस् त गृहमन्त्रीज्यू, के हुँदो रहेछ तपाईँको? कति राम्रो काम हुँदो रहेछ होइन? जो जो नेपालका मेन पावरहरूले पठाएका अप्ठ्यारोमा परेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मर्न बाध्य भइरहेका ठाउँहरूलाई त्यो कालकोठरीबाट झिकेर ल्याइदिनुहोस् त गृहमन्त्रीज्यू, नीतिगत निर्णय गरिदिनुहोस् त। अवैधानिक रूपमा मान्छे बेच्नेहरूका विरुद्ध उजुरी परे कि पानी मुनि गएर समातेर ल्याउनु भनेर तपाईँ चाहिँ निर्देशन दिनुहोस् त, कति राम्रो हुन्छ। नेपालमा चोरी पैठारी गरिरहेका होइन, एयरपोर्ट चाहिँ जसरी एयरपोर्ट र बस पार्क भाडामा लिनेहरूलाई कराप झ्राप पारेर सरकारी सम्पत्ति सरकारले चलाउने भनेर निर्णय गरिदिनुहोस् त गृहमन्त्रीज्यू, कति राम्रो हुन्छ। त्यस कारण गृहमन्त्रीले के हो भने हेर्न लायक होइन गृहमन्त्रीज्यू, सम्झिन लायक काम गर्नुहोस्। हेर्न लायक त जे पनि हुन्छ, हाम्रो आँखालाई जे पनि मनपर्छ क्या, तर हेर्न लायक होइन गृहमन्त्रीज्यू, गर्व गर्न लायक काम गरिदिनुहोस्, सम्झिन लायक काम गरिदिनुहोस्।
हो।
नेपालका 3 करोड नेपाली जनताले इतिहासमा एउटा फलानु गृहमन्त्री आएको थियो जसलाई पानी बाँड्दा बाँड्दा गृहमन्त्री भएको आरोप लागेको थियो, तर उसको कामले यति ठुलो जवाफ दिएको थियो, उसको कामले चाहिँ सिङ्गो नेपाली जनतालाई सदियौँदेखिको अप्ठ्यारा समस्याबाट मुक्ति गरेको थियो भन्ने खालको काम गरिदिनुहोस् न गृहमन्त्रीज्यू, यो हाम्रो तपाईँलाई सुझाव हुनेछ।
यो सँगै हिजो रवि र बालेनको लामो भेटघाट र बैठकपछि के भनिएको छ भने बालेन शाहले स्वर्णिम वाग्ले र सविता गौतमलाई निकाल्नु आग्रह गरेका रहेछन्। यस्तै गरी रवि लामिछानेले कुमार बेन र अहिलेका शिक्षा मन्त्रीलाई निकाल्ने आग्रह गरेको भनिएको छ। के दुईवटा व्यक्तिको लागि यी दुईवटा पात्र घाँडो भएको हो? अर्थात् चारजना निकाल्न बित्तिकै देशले कोल्टे फेर्ने हो, कायापलट हुने हो?
शक्ति सङ्घर्षमा यही हुन्छ। शक्ति सङ्घर्ष जब अप्ठ्यारामा पर्छ नि, जब मै हुँ भन्ने बादशाहहरू अप्ठ्यारामा पर्छन्, यस्तै परिस्थिति खडा हुन्छ। अलिकति अगाडि बालेनले नगने होइन रविलाई, जब चाहिँ चुनाव भयो गनेनन् होइन, रवि आफै गएर ढोगेर प्रधानमन्त्री भइदिनुहोस् भन्नुभयो, बनाइदिनु भयो, राम्रो भयो। पार्टी सभापति रवि लामिछाने भएर आयो नि, त्यसपछि चाहिँ बालेन शाहले फिल गरे पार्टी भन्ने चिज त चाहिँदो रहेछ, पार्टीले समर्थन नगरे त सरकार त झ्या हुँदो रहेछ।
हो।
उनलाई सोचेको थियो कि म त एलियन ग्रहबाट आएको मान्छे हो, मैले कन्ट्रोल गरे सब जनता चुप भइहाल्छन्, मसँग दुईवटा आइटीका खतरा मान्छे छन्, आइटीका मेरा मान्छेहरूले चाहिँ मेरा विरुद्धको कुराहरू चाहिँ लाइक भ्युज नै नआउने गराइदिन्छन् होइन, त्यसो भएपछि मलाई पुग्छ भन्ने उहाँको बुझाइ थियो नि त। आज त IT विज्ञहरूको अगाडि केही पनि लागेन नि त। त्यस कारणले गर्दा रवि लामिछानेसँग झुकेर चाहिँ बुढानीलकण्ठ गयो नि त, झुकेर गएको हो नि त बालेन शाह त।
हो।
तपाईँको बालुवाटारमा आउँदाखेरि पनि छोरी खेलाएर बसाएर 45 मिनटसम्म रविलाई नभेट्या हो नि त होइन। आज प्रधानमन्त्रीज्यू त जानुभयो त झुकेर दौडेर गइसकेपछि उहाँले के भन्नुभयो भन्दा केही कुराहरू आफू कमजोर नभएको देखाउनलाई रविका मान्छे यो स्वर्णिमलाई हटाउनुहोस् यताउता भन्नुभयो होइन। तर समस्या चाहिँ रवि लामिछानेले फेरि दिनुभयो, काउन्टर एट्याक गरिदिनु भयो कि उहाँले। उसले बालेन शाहले चाहिँ तपाईँको यो मान्छेले मलाई झ्याउ बनायो, तपाईँ हटाइदिनुहोस् भनेर भन्नुभयो। तर रविले फेरि होइन ब्रो, तपाईँको यो मान्छेले पनि हटाइदियो, समस्या बनाइदियो, तपाईँको यो पनि ठिक छैन, तपाईँको यो आसेपासेलाई पनि हटाउनुहोस् अनि बल्ल मेरो आसेपासे हट्छन् भनिदिनु भयो। यसलाई के भन्छ थाहा छ? यसलाई शक्ति सन्तुलन पनि भन्छ होइन, यसलाई बार्गेनिङ नि भन्छ, तपाईँलाई थाहा छैन? नेपालको दलाली भाषामा, ठेट भाषामा बार्गेनिङ भन्छ कि यसलाई होइन। बार्गेनिङ गरेको हो कि शक्ति सन्तुलन मिलाएको हो, सम्झौता गरेको हो, त्यो तपाईँहरूको कुरा हो होइन। यसलाई शक्ति सन्तुलन भने सभ्य भाषा भयो, तपाईँको बार्गेनिङ भनेको अलि असभ्य भाषा भयो।
त्यसो भए त्यसै कारण हो त सञ्चार माध्यममा दोस्रो पनि सनसनीपूर्ण के आयो भने बालेन शाहले यदि तपाईँ मलाई डिस्टर्ब गर्नुहुन्छ भने आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, पार्टीको जिम्मा मलाई दिनु, म चलाउँछु भन्नुभएछ।
रवि लामिछानेलाई बालेन शाहले त्यसो भने होइन नि।
हो।
बालेन शाहले के भने भने मलाई खुइ खुइ प्रधानमन्त्री बन्न दिनुहोस् होइन, होइन भने तपाईँलाई प्रधानमन्त्री बन्ने पालामा सुदन गुरुङलाई बनाइदिन्छु भने। कुरो हुनु कि भएन?
ए आहा
बालेन शाहले तपाईँको पार्टीको चाहिँ सभापति को हुने पछि सल्लाह गरौँला होइन, पार्टी कसले चलाउन पछि सल्लाह गरौँला, तर तपाईँ प्रधानमन्त्री बन्ने ठाउँमा सुदन गुरुङलाई बनाइदिन्छु भन्नुभएको हो कि यो उहाँहरूको व्यवहारले पुष्टि हुन्छ नि त होइन।
आहा आहा
मैले पटक पटक भनेको छु, मलाई यति बोल्दै गर्दा विभिन्न आरोप लाग्न सक्छ मेरो सरकारप्रति अथवा कसैप्रति मेरो पूर्वाग्रह छैन होइन। हामी एउटा सचेत नागरिकको, सचेत अभियन्ताको, सचेत विश्लेषकको हिसाबले हामीले सुझाव दिने हो, गर्ने तपाईँहरूले नै हो, डाडु पनि तपाईँहरूकै हातमा छ होइन।
ओहो
अहिले तपाईँले चाहनु भने मलाई च्याप्प समातेर लगेर चाहिँ खोरमा राखिदिन पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको ऊभित्र छ अहिले होइन। तर कुरा के हो भने पावरमा सबै मान्छे सधैँ हुँदैन, बैंसमा स्याल पनि घोरले हुन्छ होइन, बुढेसकालमा बाघ पनि कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरू बुझ्न जरुरी छ। जीवन सबैको हुन्छ, पालो सबैको आउँछ होइन। आफ्नो पालो आएको बेला अलि बढी गर्न लाग्यो भने भोलि चाहिँ पालो नभएको बेला, खाली भएको बेला समस्या होला, दुःख पाइएला होइन।
ओहो
त्यस कारणले गर्दा मेरो सरकारलाई स्पष्ट कुरा के छ भन्दा अब प्रधानमन्त्री जस्तो मान्छेले दुई तिनजना मान्छे मात्र राखेर देश बनाउने टिम यो भनेर भन्ने बित्तिकै बुझ्नु पर्थ्यो त अर्थमन्त्रीहरूले।
ओहो
हामीले त भने हो भने त त्यो देश बनाउने टिम तिनजनाको रहेछ, यो अरू त सबै सर्कसको रमिता नै रहेछ भने त हो। हामीले भनेको कुरा नपत्या होइन, अहिले आएर त पुष्टि भयो नि त।
हो
त्यस कारणले गर्दाखेरि शक्ति सन्तुलन मिलाउनुहोस्, तपाईँहरूको फुट्ने बेला भएको छैन। पुरानाहरूभन्दा चाँडै नफुट्नुहोस्, तपाईँहरू पुरानाहरूभन्दा चाँडै झगडा नगर्नुहोस्, तपाईँहरूलाई हाम्रो सुझाव छ होइन। तपाईँहरूले देश बनाउनुपर्छ, युवा प्रधानमन्त्री हुनुहुन्छ भनेर यही अर्थमन्त्रीले भने हो नि त अस्ति।
ओहो
देशमा परिवर्तन के हो भन्दा 38 वर्षको चाहिँ 36 वर्षको प्रधानमन्त्री, 49 वर्षको अर्थमन्त्री, यही हो परिवर्तन भन्नुभयो नि त अर्थमन्त्रीले। आज त्यही 49 वर्षको अर्थमन्त्री 36 वर्षको प्रधानमन्त्रीलाई किन गाँडो भयो होइन?
हो
त्यही भएर राजनीति भनेको कुरा सजिलो कुरा होइन भनेर हामीले भनेको हामीलाई गाली गर्थ्यो नि त मान्छेले। हामीले हिजोदेखि भने हो क्या, हिजोदेखि हामीलाई के लाग्थ्यो भने बालेनले हाम्रा श्रीमती लगिदिएर हाम्रो चाहिँ गलत काम केही खाइदिएर होइन हामीले विरोध गरे भन्थ्यो नि त मान्छेले। तर हामीले त्यसो भने होइन। यो चाहिँ यहाँको राजनीतिक पृष्ठभूमि, यहाँको चाहिँ आधारभूमि असाध्यै अप्ठ्यारा छन् होइन। पाइला पाइलामा बन्दुक पड्किन्छ यहाँ, पाइला पाइलामा चाहिँ चिप्लिन्छ होइन। त्यो चाहिँ हिँडाइ असाध्यै जटिल छ, फलामको चिउरा चपाउनुपर्छ नेपालको पोलिटिक्समा, सजिलो छैन भनेर हामीले बालेन शाहलाई सुझाव दिएको हो नि त। तर हामीले सुझाव दिँदाखेरि हामीलाई मान्छेले बङ्गु भने होइन। तर आज ती कमजोरीहरू, ती अपरिपक्वताहरू त देखा पऱ्यो नि।
हो
अस्ति 60,000 मान्छे हटाउनु भन्नुभयो नि त उहाँले कर्मचारी होइन, सक्नु भएन नि होइन।
हो
ब्याग किन भएको? एक्सप्रेस वेको सरकार किन फर्केको? सरकारले ब्रेक किन लगाएको? मेरो प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न छ। तपाईँले भन्नुभएको थियो हाम्रो सरकार एक्सप्रेस वेको भने सरकार एक्सप्रेसमा हिँडेको सरकार हो, कहीँ रोकिँदैन भने हो नि।
हो
तर 60,000 कर्मचारी हटाउँछु किन भनेको, हटाउँदिनँ किन भनेको, फिर्ता किन लिएको? 60,000 करार कर्मचारीलाई हटाउन किन खोजेको होइन? अनि पछि उहाँहरू आन्दोलित भएपछि हटाउन नसक्ने भएपछि ब्याक किन भएको? के सरकारलाई पनि डर त लाग्दो रहेछ नि त, सरकार पनि अप्ठ्यारा त पर्दो रहेछ नि त।
हो
यहाँ त समस्या के थियो भने सरकार त अब बलियो भयो होइन, सरकारलाई त कसैसँग डर छैन, सरकारसँग कसैले झिलिक्क बोल्यो भने त्यो गणेश नेपाली होस् कि होइन, त्यो चाहिँ जुनसुकै एउटा चाहिँ गरिब श्रमिक वर्ग होस् त्यसलाई ठोक्नुपर्छ भन्ने थियो नि त सरकारको।
ओहो
ठोकेर मात्र त नहुँदो रहेछ, सरकारलाई पनि ठोक्दो रहेछ नि त जनताले भन्ने कुरा चाहिँ उहाँहरूले भर्खर भर्खर अनुभव गर्दै हुनुहुन्छ। हामीले केही समयदेखि देखिरहेछौँ, यही हो फरक।
अहिले रवि लामिछाने, बालेन्द्र शाहले पुराना दलहरूलाई पनि भट्टाभट भेट्न थालेको, त्यसको सुरुवात चाहिँ भनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटेर सुरु गरे भन्ने खालको एउटा चर्चा भएको छ। के यो फलेको आँगा झुक्छ भन्न मिल्छ कि यो अब झुक्ने बेला भएर चाहिँ झुकेको हो?
होइन, उहाँहरूलाई मलाई अरू केही होइन, उहाँहरू चिटिङ गर्नुहुन्छ क्या। मलाई दुःख लाग्दो कुरा के हो भने उहाँहरू चिटिङ गर्नुहुन्छ होइन। तपाईँको अस्ति जुन गणेश नेपालीको विषयलाई विषयान्तर गर्नको निम्ति उहाँहरूले पत्रकारको सञ्चारगृहको उसमा चाहिँ गाडी तेर्साइदिनु भयो।
हो।
त्यो तेर्साएको गाडी ठिक छ, उहाँहरूले तेर्साउनु भएको होइन, हामी मान्छौँ, तर त्यो तेर्साएको गाडीलाई छानबिनै नगरी छोड्नु भनेको के हो? बाघ कराउनु र बाख्रा हराउनु एउटै भएन।
हो।
अनि उहाँहरू चिटिङ गर्नुहुन्छ। जब आज सक्नु भएन नि, आज उहाँहरूले चाहिँ 60,000 कर्मचारी हटाउन नसकेपछि होइन, चौतर्फी सरकारको आलोचना भएपछि बल्ल उहाँहरूले चाहिँ राजेन्द्र लिङ्गदेन भेट्या हो नि।
हो।
नत्र सदनमा आएका सबै संसदलाई उहाँहरू भेडा बाख्रा देख्नुहुन्छ नि, उहाँहरू मान्छे देख्नुहुन्न नि, उहाँहरू माननीय ठान्नुहुन्न नि ती सदनमा गएकाहरूलाई। ती सदनमा गएकाहरूलाई उहाँहरू घाँस काट्ने देख्नुहुन्छ नि, एकदम भुइँ मान्छे देख्नुहुन्छ नि, उहाँहरूको नजर एकदम असाध्यै अर्कै खालको छ नि।
हो।
बालेन शाहले आफूले आफूलाई एलियन सम्झिनुहुन्छ भन्ने लाग्छ मलाई। हेर्नुहोस्, उहाँको छुट्टै व्यवस्थापन छ, उहाँको छुट्टै टिम छ। होइन, मलाई सुदन गुरुङसँग चाहिँ आश पलाइरहेको छ, किन किन अचम्म लागिरहेको छ कि यो मान्छे चाहिँ नाचे नाचै छ, यसले घरिघरि ठिकै गर्छ कि अथवा यो नाच्दा नाच्दै सब बिगार्छ कि होइन, भएन भाँडाको हुन्छन् कि। यो सरकारको दुई पात्र के, बालेन शाह बोल्दै नबोल्ने होइन, देखिँदै नदेखिने, सुदन गुरुङ देखिया देखै गर्ने।
हो।
हेर्नुहोस् अनि यो कुन वेबाट सरकार चलिरहेछ, यो कस्तो प्रकारको चाहिँ गति हो भनेर म अलिकति प्रधानमन्त्री पुरा खतरा तालले दिन खोज्ने होइन, अनि सुदन गुरुङ ठिक्क ठिक्क दिएको त्यही गर्ने भनेपछि यो अलिक फरक आयो कि होइन, युवा पुस्ताहरूले चलाएको सरकारमा यस्तै हुन्छ कि भन्ने चाहिँ अलिकति हुन्छ नि, मलाई मात्रै होइन जस्तो लाग्छ। सिँगै नेपालीको मनोविज्ञान परिवर्तन भएको छ, सिँगै नेपालीको सोच आतङ्कित भएको छ। आजकोबाट लागू हुने गरी कार्यान्वयन हुने गरी बढेको करले गर्दा सबै नेपाली जनताहरू चिन्तित छन्, कसरी कर तिर्ने, उद्योग धन्दा सबै बन्द छन्, आधाबाट जग्गाको कित्ताकाट बन्द भएको छ होइन।
हो।
नेपालमा कुनै काम बन्द हुने भनेको त्यो नहुने भने होइन, त्यसको 5,000 घुस खुवाएर हुन्थ्यो भने 25,000 घुसकाउनु पर्ने भयो क्या। अब 25,000 खुवाएको घुस कहाँबाट लिने हो त भन्दा सरकारले भरिदिने त होइन, होइन।
हो। होइन।
सहकारी ठगे जस्तो सरकारले ड्याङ ड्याङ पैसा दिने त होइन, सहकारी एउटाले ठग्ने सरकारले पैसा दिने त होइन नि त।
होइन।
तर जुन कित्ताकाटको विषय छ, जुन बजारमा काम नहुने छ, उद्योग धन्दा बन्द भइरहेका छन्, यी कुराहरूले जनतालाई थप एकदम हुन्छ नि कसरी जीविकोपार्जन गर्ने, कसरी जीवन निर्वाह गर्ने। अब विदेशमा बसेका दाजुभाइलाई नेपाल बोलाउने कुरा थियो सरकारको नारा होइन, तर नेपाल बसेका अर्को दाजुभाइ छ भने पनि पठाउनु पर्ने भयो होइन, उमेर गएकै मान्छे छन् भने पनि पठाउनु पर्ने भयो, घरमा बुढा अथवा बुढी थियो भने दुवैजना जानुपर्ने भयो विदेश होइन। एकदम तपाईँको दुःख लाग्दो घटनाहरू अब नेपालमा घट्छन्। यो गणेश नेपालीको केसहरू ट्रेलर मात्रै हो।
यो सँग अब त्यो सँगै अहिले यो सरकारको पालोमा पनि आन्दोलन त रोकिएको छैन। तसर्थ एउटै गीतले यति बेला ठुलो तहल्का मचाइरहेको छ। दुर्गेश थापाको नयाँ गीत मास्टरनी भन्ने गीतको डबल मिनिङ लाग्यो भनेर शिक्षक महासङ्घले यति बेला उक्त गीत बन्द गर्नुपर्ने, चलचित्र समेत बन्द हुनुपर्ने, उसो त यो चलचित्र भदौमा कि कहिले आउने चर्चा छ भनेर व्यापक रूपमा आलोचना भइरहेको छ। दुर्गेश थापा एउटा त्यस्ता गायक हुन् जसले जनतालाई रोमान्टिक गराइरहेका थिए भने उनको यो गीतप्रति अहिले आपत्ति जनाउनु आवश्यक हो कि होइन?
अब आपत्ति जनाए पनि नजनाए पनि उनको गीत चलिहाल्यो होइन। जस्तो फिल्म लाली बजारमाथि आपत्ति जनाइयो नि, तर फिल्म लाली बजारले भव्य पैसा कमायो। अब जति आपत्ति जनायो त्यति धेरै पैसा कमाउँछ गीतले, हेर्नुहोस् होइन। गीतले चाहिँ क्या, गीत त बेसरी चल्ने भइहाल्यो। दुर्गेशकै कुरा गर्दाखेरि मलाई एकदम डिफ्रेन्ट क्रिएटिभ पर्सन लाग्छ दुर्गेश क्या। म फरक प्रकारको सृजना गर्ने भन्ने मान्छे बुझिरहेको थिएँ होइन, तर अहिले जुन डबल मिनिङ लाग्ने गीत आयो नि, डबल मिनिङ लाग्ने गीत धेरै छन् नेपालमा, धेरै हिट पनि भएका छन्, ऱ्यापरहरूको त सबै डबल मिनिङ हुन्छ होइन। तर अहिले आएर चाहिँ मलाई के लाग्न थाल्यो भने पुँजीवादले मान्छेको मासु पनि बेच्छ भन्ने मैले सुनेको थिएँ क्या। हामी राजनीति गर्ने मान्छेले के भन्छ भने पुँजीवादले मान्छेको मासु पनि बेच्छ भन्ने सुनेको थिएँ। आज दुर्गेश थापाको गीतमा जसरी प्रियङ्का कार्कीको श्रीमानसँगै बसेर जसरी म्यासिक्ने कि के भन्ने चाहिँ वर्ड होइन, तपाईँको चाहिँ जुन प्रकारको डबल मिनिङ होइन त्यो सुन्योस् भनिरहनु भएको थियो। डर्टी माइन्डले सोच्यो भने त्यही के हो भनेर भनेको मतलब त हामीले भने नि त्यही हो भन्न खोजेको हो नि त। त्यस कारणले एकदम त्यो हुन्छ नि, आज श्रीमतीको चर्तीकला श्रीमानले हेरेर पैसा कमाउने दिन पनि आएछ होइन, श्रीमतीसँगै चर्तीकला गरेर पैसा कमाउने दिन पनि आएछ, त्यो पनि पैसा भएकाहरूले चर्तीकला देखाएर पैसा कमाउने दिन त आएछ। लाज घिन भन्ने त गरिब गुरुबालाई मात्रै हुँदो रहेछ, तल्लो वर्गको मान्छेलाई मात्रै लाज हुँदो रहेछ क्या, नैतिकता हुँदो रहेछ होइन। जो माथिल्लो वर्गका मान्छेहरू छन्, आज जो मास्टरनी भन्ने क्यारेक्टरलाई जति बदनाम गर्यो नि, तपाईँलाई थाहा छ एकचोटि पाँडे भन्ने क्यारेक्टरको बदनाम गरियो भनेर पाँडे समाजले आन्दोलन गर्ने भनेको थियो।
हो।
तर फेरि शिक्षक समाज भने पाँडे समाज जस्तो होइन नि, मैले पाँडे समाजको अपमान गरे होइन। शिक्षक भनेको हामी सिङ्गो 3 करोड नेपालीलाई चाहिँ ज्ञानको ज्योति दिने होइन, हामी सबैलाई पढाउने सिकाउने शिक्षकहरू हुन् नि। फेरि शिक्षक महासङ्घ लाग्यो भने फेरि यस्ता दुर्गेश थापाहरू त कोल्याप्स हुन्छन् नि फेरि होइन। यो कुरा चाहिँ बुझ्न जरुरी छ आर्टिस्टहरूले क्या, आर्टिस्टहरूले आफ्नो मर्यादा भुल्नु हुँदैन
होइन, यो त यो दुर्गेश थापाको गीतलाई त केही गायक गायिकाले पनि त विरोध गरेको अवस्था छ नि। तर देशमा प्रधानमन्त्री ऱ्यापर हामी स्वीकार्न सक्ने, तर त्यही क्षेत्रमा चाहिँ अहिले भइरहेको यो विकृति भयो भनेर चाहिँ किन अपमान गर्ने त फेरि?
होइन। मैले यो विषयमा दुर्गेशलाई चाहिँ गाली गर्दिनँ होइन, उनी डिफ्रेन्ट क्रिएटर, मैले अघि पनि भने डिफ्रेन्ट क्रिएटर आर्टिस्ट पर्सन भनेर अघि भने। तर जसले भूमिका निर्वाह गर्नुभयो नि, मलाई साँच्चीकै उहाँहरूप्रति माया लाग्यो, उहाँहरूप्रति दया लाग्यो। उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरू हुन्छ नि तपाईँको हाइफाई फ्यामिलीको पनि सबै हुनुहुन्छ होइन। तर जुन गीत गर्नुभयो, एउटा मास्टरनी भन्ने क्यारेक्टरलाई उहाँले बदनाम गर्न खोज्नुभयो। नेपालमा मास्टरनीको कति इज्जत छ थाहा छ तपाईँलाई?
हाम्रा स्कुलहरूमा मास्टरनीलाई कति इज्जत गरिन्छ, हाम्रा गुरुआमाहरूलाई हामीले कुन लेभलको सम्मान गर्छौँ भन्ने कुरा हो क्या। आज ती गुरुआमा, ती मास्टरनीलाई एउटा ट्युसन पढाउने एकदम विकृत मास्टरनीसँग लडेर जोडेर होइन जुन प्रकारको चाहिँ गरेको छ, सायद शिक्षक सङ्घले चाहिँ विरोध गर्नुपर्छ। यदि गर्यो भने यो गीत चाहिँ होइन तपाईँको यो गीत बनाउने मान्छेहरूको साङ्गीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा हुन सक्छ, सिद्धिन सक्छ।
अब के त्यसो भए डबल मिनिङ लाग्ने अर्थात् यस्ता गीतहरू बजारमा नल्याउने हो त? कहिलेकाहीँ त मान्छेलाई लाग्छ त, मान्छे सधैँ दुध मात्रै खाँदैन के, कहिलेकाहीँ त्यो दुध खाने मान्छेले जाँड पनि त खाएको हुन्छ, त्यसलाई पनि त लिन सकेला नि।
हो। अनि यस्तो छ नि, तपाईँलाई थाहा छ नि दुध खानेको इफेक्ट कस्तो हुन्छ र जाँड खानेको इफेक्ट कस्तो हुन्छ थाहा छ नि तपाईँलाई। दुध गल्ली गल्लीमा गएर के अरे घर घरमा ल्याएर पुऱ्याउँछ नि मान्छेले खाँदैन होइन। रक्सी चाहिँ तपाईँको जहाँसुकै गएर पनि, जहाँसुकै गएर पनि तपाईँको रक्सी खान्छ नि मान्छेले, खोजी खोजी खान्छ नि, खोजी खोजी
ओहो।
रक्सी खान्छ नि होइन। त्यस्तै तपाईँको दुध र रक्सीको इफेक्ट फरक भए जस्तै होइन। अब हामीले बुझ्न के जरुरी छ भने यो समाजकोमा कस्ता कुरा पच्छन्, कति कुरा बेच्ने, बिक्ने कुरा सबै बेच्ने होइन नि, बिक्ने कुरा सबै बेच्ने हुँदै होइन होइन। तपाईँको कुनै पनि कुरा त मर्यादा राख्नु पऱ्यो नि, त्यसको इज्जत राख्नु पऱ्यो नि त्यो कुराको। अनि त्यस कारणले गर्दा गीत गाउने नाममा चाहिँ भल्गारिटीको नाममा, ओपन हुने नाममा हामी कतिसम्म ओपन हुने, हामीले कतिसम्म तपाईँको पुँजीवादी बजारलाई फलो गर्ने भन्ने कुरा चाहिँ हुन्छ।
होइन, हाम्रो 21औँ शताब्दीले त्यस्ता गीतहरू त्यस्ता शब्दहरू पचाउन नसक्ने हो र त्यस शब्दमा खास गलत पनि भनेको केही जस्तो बुझ्दिनँ म।
हो
म्याथ सिक्ने भए मात्रै भनेको छ।
होइन, त्यसको डबल मिनिङ लाग्ने टाइपको टोन आयो, उहाँहरूले बोल्दाखेरि टोन आयो, त्यो टोनलाई उहाँहरूले के भन्नुभयो भने तिमीले डट्री माइन्डबाट सुनेको हो भने ठिक हो भने नि त दुर्गेश थापाले, तिमीले जे सुनेको त्यही ठिक हो भने नि त भन्न खोजेको। हामी जे नि भन्छौँ तिमीले मिलाएर सुन भन्ने त भएन नि।
त्यो त भएन।
अनि उहाँहरूको जुन म्याथ सिक्ने भए भनेर जुन म्याथ सिक्ने कुरा र उहाँहरूको पोजिसनको कुरा, उहाँहरूको गतिविधि म्याथ सिक्ने जस्तो छ कि अर्को सिक्ने जस्तो छ होइन, त्यो त नेपाली जनताले बुझ्दैन भने।
ए, शब्दमा गल्ती भए पनि देखाउने दृश्यमा सही हुनुपर्थ्यो।
गतिविधिमा उहाँहरूले स्वीकार गर्नुभयो नि त हामीले छाडा गीत गाएको भनेर।
ओहो।
अनि म्याथ सिक्ने टिचरको पोजिसन त्यो हुन्छ, गतिविधि त्यो हुन्छ। म्याथ सिक्ने टिचरकोले तपाईँको त्यसरी सिकाउँछ बच्चालाई भनेको होइन। उहाँहरूले के टेलिफिल्म बनाउनु खोज्या भए ठिकै थियो होइन, हास्य श्रृङ्खला भए बरु पचाइदिनु हुन्थ्यो, त्यो भद्दा भद्दा हुन्थ्यो होइन।
हो।
तर उहाँहरूले यस्तो गर्नुभयो, सिङ्गो नेपालको चाहिँ साङ्गीतिक क्षेत्रमाथि तपाईँको फरक प्रकारको चाहिँ प्रहार गर्नुभयो, जसले नेपाली समाजलाई पुरै सिधै निषेध गरेको के भनौँ न, नेपालको साङ्गीतिक क्षेत्रलाई सिधै हामीले यस्तो गीत निकाल्यौँ सकेको गर भनिदिनु भयो क्या, उहाँहरूले च्यालेन्ज गर्नुभयो क्या।
त्यसो भए यो गीतहरूबाट चाहिँ तपाईँ पनि आफै पनि भन्नुहुन्छ कि तपाईँ त एउटा अभियन्ता हुनुहुन्छ, सजग हुनुहुन्छ, यो गीतहरूमा लेखिने शब्द, बोलिने शब्द र देखाइने दृश्यमा चाहिँ काटछाट हुनुपर्छ, सङ्गीत भनेको सही उद्देश्यले बनाउनुपर्छ भन्ने हो।
म तपाईँलाई एउटा कुनै उदाहरण दिउँ होइन, मैले अब गलत भन्न खोजेको होइन। जस्तो कुनै पनि एउटा विषय तपाईँको पुण्य गौतमले त्यो विषयलाई गलत रूपमा बोले भन्ने कुरा र बालेन्द्र शाहले त्यो विषयलाई बोले भन्ने कुराले धेरै अर्थ राख्छ कि राख्दैन।
राख्छ।
जति हाइट, जति उच्च स्थानमा पुगेका मान्छेले गर्ने गतिविधिले त्यति ठुलो असर पर्छ क्या। त्यस्तै तपाईँ उहाँहरू सामान्य कलाकार भए केही थिएन, उहाँहरू चर्चाको शिखरमा हुनुहुन्छ। नेपाली साङ्गीतिक आकाशमा दुर्गेश थापा भन्नेहरू चर्चामा हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ, उत्कर्षमा हुनुहुन्छ। उहाँहरूले जुन उत्कर्षबाट सगरमाथाको उचाइ हो नि त उहाँहरूको, तर आज जुन शब्द बोल्नुभयो नि सगरमाथाको उचाइमा बसेर तपाईँको हुन्छ नि फोहोर गर्नुभयो कि त्यहाँ बसेर घृणित कार्य गर्नुभयो, उहाँहरूलाई सजाय हुनुपर्छ। उहाँहरू जतिको लेभलको चाहिँ आर्टिस्टहरूले यस्ता प्रकारको भद्दा गीत निकाल्ने हो भने, यस्ता प्रकारका भद्दा चाहिँ व्यापार गर्ने हो भने, व्यापारको नाममा के पैसै कमाउनलाई अरू व्यवसाय गर्नु न यार, व्यवसाय छ नि। नेपाली समाजलाई विकृत बनाए बापत तपाईँलाई पैसा आयो, त्यो पैसाले तपाईँ सुत्न सक्नुहुन्छ, पोल्दैन तपाईँलाई। नेपाली समाजका छोराछोरीलाई बिगारे बापत तपाईँलाई आउने पैसाले तपाईँ बाँच्न सक्नुहुन्छ। त्यस कारणले यो गीत सच्याउनु पर्छ होइन, यो गीतलाई रिजेक्टै गर्दा हुन्छ।
ठिक छ, पछिल्लो समय समाजमा उठेका विभिन्न घटनामा राम्रो अध्ययन सँगसँगै सबैलाई सजग गराउनुहुन्छ। यो काम तपाईँको निरन्तर अगाडि बढोस्। समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।